नमस्कार दर्शकवृन्द, म बसन्त तामाङ स्वागत गर्न चाहन्छु यहाँहरूलाई मेलुङ मिडियामा। आज हामी यहाँहरूलाई भर्खरै प्रकाशनमा आएको बुद्धकालीन नेपाली विश्वकोशको बारेमा जानकारी दिन गइरहेका छौँ र साथै यस पुस्तकको वितरक एवं प्रमुख योजनाकार दुन्ड बहादुर बज्राचार्य ज्यूसँग गरिएको विशेष कुराकानी पनि समेटेका छौँ। सबैले पढ्नै पर्ने, सङ्ग्रह गर्नै पर्ने, धर्मप्रेमी सबैले छुटाउनै नहुने उहाँको भनाइ छ। आउनुहोस् उहाँसँग यस पुस्तकको बारेमा थप जानकारी लियौँ।
बुद्धकालीन नेपाली विश्वकोश भनेको नेपालमा 2028 सालतिर नेपाली माध्यममा पढ्ने किताब नभएर आचार्य अमितानन्द भन्तेले असाध्यै मेहनत गरेर लेख्नुभएको। एउटा एउटा एकैचोटि लेखे अब यो उहाँले करिब करिब 18 वर्ष जति लगाएर उहाँले लेख्नुभएको।
अनि यसको बारेमा अलिकति संक्षिप्तमा बताइदिनु न, त्यो किताबमा चाहिँ विशेष के छ त?
किताबमा विशेष मतलब के छ भने त्रिपिटक सम्बन्धी बुद्धकालीन 2500-2600 वर्ष अगाडिको पात्रहरू भगवान् बुद्धले भेट्नुभएको है, भगवान् बुद्धसँग मतलब सम्पर्कमा आएका व्यक्तित्वहरू जस्तै उपासक उपासिकाहरू, भिक्षु भिक्षुणीहरू, मतलब त्यस्तै किसान अरू छ नि त्यो बेलाको, त्यो बेलालाई त्यो कहाँ भगवान् बुद्ध कहाँ आएर उहाँहरूले आफ्नो मनको सम्बन्धी के शङ्का जिज्ञासा प्रकट गरेर उहाँका प्रश्न गर्न आएका, यो सबैको समाधान यो किताबमा छ।
हजुर। ए हजुर।
जबकि अहिलेको परिस्थितिमा हामीलाई पनि चाहिने
नेपालमा बौद्ध धर्मको वर्तमान अवस्था र आम बौद्धजनमा बुद्ध शिक्षाको पहुँचबारे तपाईँको धारणा कस्तो छ?
बुद्ध शिक्षाको अभावले गर्दाखेरि हामीले बुद्धको धर्म है औपचारिकमा मात्रै निभाइरहेका छौँ। मैले सुरुमै पनि भनिसकेँ कि भगवान् बुद्धको धर्म के हो त्यो नजानेर अन्य धर्महरूको जस्तै म औपचारिक रूपमा मात्रै भयो। यो चाहिँ प्योर साइन्स हो, चित्त मन सम्बन्धी विज्ञान हो। यसलाई चाहिँ जस्तो छ त्यस्तै देखाउनु पायो भने भगवान् बुद्ध संसारमा ज्ञानको भण्डारको पुँजी त्यो तपाईँले पाउनुहुन्छ।
बौद्ध धर्ममा नेपाली बौद्धजनहरूको पहुँच नहुनुमा बौद्ध धर्मको सङ्घ संस्थाहरू तपाईँको नजरमा दोषी हो जस्तो लाग्छ कि लाग्दैन?
दोषी कुरा नभनौँ है, यसको लागि बुद्ध धर्म सम्बन्धी अध्ययनै गर्नुपर्ने, अभ्यासै गर्नुपर्ने, त्यो कमी कमीले गर्दाखेरि हामीहरू चाहिँ बुद्ध धर्मको ट्र्याकबाट अलिकति बाहिर निस्किया जस्तो छ।
हजुर।
त्यो उहाँहरूको दोष होइन, सङ्घ संस्थाको दोष होइन। उहाँहरू पनि अब बिस्तारै बिस्तारै यो बुद्धकालीन किताबहरू अध्ययन गरिसकेपछि ट्र्याकमा आउनुहुन्छ होला।
नेपाल सरकारले संस्कृतिलाई जसरी मान्यता दिएर त्यो विषयमा पठन पाठन हुन्छ, तर विडम्बना भनौँ भगवान बुद्धको देशमा भगवान बुद्धको भाषा पालीले किन मान्यता पाउन सकेको छैन? यहाँको विचारमा के कस्तो लाग्छ?
होइन, पाली भनेको भगवान् बुद्धको मातृभाषा हो कि यस सम्बन्ध अध्ययन अध्यापन यहाँ कमी कमजोरले गर्दाखेरि भयो। सरकारको पनि नजरमा के छ, एकदम सीमित साम्प्रदायिक छ। भगवान् बुद्धको भनेको यो नेवारहरूको लामाहरूको धर्म भने जस्तै हो, त्यो होइन। मानव मात्रलाई चाहिने साइन्स हो, संसारभरलाई चाहिने। अहिले भनौँ एउटा उदाहरणको निम्ति हिरी र ओटो, लाज र श्रम भनेको संसारलाई चलाउने कानुन नियम हो। यहाँ प्रत्येक व्यक्तिलाई चाहिने, या सरकारको मान्छे होस् या मलाई चाहिँ विभिन्न विश्वविद्यालयदेखि लिएर सामाजिक संस्था चलाउने सबैलाई हिरी र ओटोप चाहिने। हिरी र ओटोप मतलब लाज र श्रम। लाज श्रम भएन भने मान्छेले जे गरे पनि हुन्छ, मर्यादा हुँदैन। मर्यादा भने उनीहरूको लागि छैन। अहिले सेम हामीले भोगिरहेका छौँ नि, हामीले देखिरहेका छौँ नि, झुटा बोले पनि केही हुँदैन, जे गरे पनि केही हुँदैन। यो बुद्ध धर्मले गर्न अध्ययनको अभावले गर्दाखेरि हामीले भारी नोक्सान भइरहेछ, असाध्य असाध्य। यो चाहिँ ट्र्याकमा तपाईँहरू जस्तो पत्रकारले यो ल्याउनु पर्यो, यो आवश्यकता, यसको महत्त्व।
नेपाली बुद्धजनहरूमा बुद्ध शिक्षाको पहुँच नहुनुको मूल कारण भाषा नै हो भन्ने कुरा त प्रष्टै छ। भाषाको पहुँच नहुने तमाम बुद्ध धर्मप्रति के भन्नुहुन्छ?
होइन, के छ भने एकैचोटि हुँदैन होला है, तर बिस्तारै बिस्तारै अब नेपाली भाषा, नेपाल भाषामा बुद्धको मूल ग्रन्थहरू प्रकाशित हुँदैछ, भइराखेको छ। अब केही समयपछि यो अध्ययन अध्यापन गर्नु पर्यो भने हामी विदेश जानु पर्दैन होला। यो सबैसम्म पहुँचौँ। तर त्यसको लागि आम जनतामा पुर्याउनलाई के टाइम लाग्छ, ट्रेनेड म्यान पावर चाहियो, बुद्ध धर्मसम्म ज्ञान भएको मान्छे टिचरहरू चाहियो है, सबै ठाउँमा पहुँच चाहियो। अहिले त के छ भने परम्परागत मात्रै भइरहेछ। हामीले यो हाम्रो लागि अफसोस कुरा यो छ। तर बुद्ध धर्म भने मैले सुन्यो भने एउटा साइन्स, प्योर साइन्स, जीवन प्रकृतिको लागि, सरकार चलाउनुको लागि अथवा चाहिँ हामी मतलब भलाइको लागि, बहुजन हिताय बहुजन सुखाय भन्छ नि, जसले पनि जुन धर्म पनि अरूलाई चाहिँ काट्नु हुने मार्नु हुने भन्छ कि भन्ने मात्रै होइन कि साँच्चीकै यो के हो भन्ने कुरा बुझ्नलाई बुद्ध धर्म अध्ययन गर्नै पर्छ, गराउनै पर्छ आफ्नो धर्ममा बसेर पनि।
हजुर, अन्तमा बुद्ध मार्गीहरूलाई तपाईँको विचारमा अपनाउनु पर्ने कुराहरू अथवा सन्देशहरू केही छ भने यसो भनिदिनु न।
मेरो सन्देश त सबैमा छ, बुद्ध मार्गी मात्रै होइन, मानव मात्रलाई के छ भने मानव बन्न सिकौँ, मानव हुनुपर्छ कि त्यसको लागि भगवान् बुद्धले सिकाउनु भएको ज्ञानहरू अपनाउन सक्नु पर्यो।
हजुर।
यो चाहिँ ठाउँ विशेष गाउँ विशेषको लागि मात्रै उहाँको शिक्षा होइन। हामीले सम्झिराखेका के छ भने यो काठमाडौँ उपत्यकाको लागि अथवा हिमाली भेगको लागि अथवा चाहिँ जापानलाई, चिनलाई, बर्मा, थाइल्यान्ड, त्यो होइन, ठाउँ विशेष होइन। मानव मात्र जीवनमा जो पनि मतलब चाहिँ मानव हुन चाहने हो, यिनीहरूले चाहिँ यो बुद्ध शिक्षा मतलब अध्ययन गरेको भएदेखि मतलब भगवान् बुद्धको महत्त्व अझ बढ्ने।
अनि हजुरको अब भावी योजना चाहिँ के छ त यो पुस्तक पछिको?
यो पुस्तकपछि भनेको चाहिँ किताब अनुवाद गरिरहेका थुप्रै छन् है, नेपाल भाषामा पनि नेपाली भाषा एउटा एउटा गरेर निकाल्ने। यो त एकैचोटि 27 निकाल्दाखेरि म नै मूर्ख भएँ, किनभने मान्छेले चाहिँ यो लगानी गर्न असाध्यै गाह्रो रहेछ।
हजुर, लगानीको लागि
पछि चाहिँ एउटा एउटा गरेर निकाल्ने भन्ने सोचेको छु।
त्रिपिटकको चाहिँ यहाँले नेपाली भाषामा अनुवाद गर्ने भन्ने चाहिँ यहाँको यो कहाँसम्म पुग्यो होला त?
नेपालीमा पनि हुँदैछ है, दीर्घ निकाय, मध्यम निकाय, मिलिन्द प्रश्न लगायत अन्य किताबहरू म आफैले पनि अनुवाद गरेर प्रकाशन पनि गरिसक्यौँ है।
हजुर हजुर
त्यो बाहेक अरू चाहिँ हाम्रो विद्वान गुरु भन्तेहरूले पनि अङ्गुत्तर निकाय लगायत अरू किताब चाहिँ गरिरहनु भएको छ नेपालीमा।
हजुर।
टाइम लाग्छ, हतार नगर्नुहोस्, अवश्य नेपालीमा पनि त्रिपिटक आउँछ।